हेलो हाई साथीहरू, दर्शन नमस्ते। आजको चाहिँ मेरो यो ब्लग भन्दा कसैको भोगाई भन्दा पनि मलाई चाहिँ कमेन्ट सेक्सनमा प्राय मैले गाली गलोज मलाई मेरो चरित्रमा हैन, मेरो श्रीमानज्यूको चरित्रमा उठाइएका धेरै प्रश्नहरू जहाँ मलाई चाहिँ धेरैले गरेको मैले पाएँ र सायद कतिपयलाई चाहिँ थाहा नभएर होला, कतिपयलाई चाहिँ के हो भन्ने कन्फ्युज भएर सायद मलाई यस्ता कमेन्टहरू आएको हो जस्तो चाहिँ मलाई लागेर चाहिँ मैले आज चाहिँ ती कमेन्टहरूका चाहिँ प्रश्नको एन्सर दिनको लागि चाहिँ म यहाँ आएको छु। र म तपाईहरूलाई प्रश्न के पार्न चाहन्छु भने म अरूको जीवनको भोगाईमा भिडियो बनाउँछु। मेरो फेसबुकमा चाहिँ मेरो म्यासेन्जरमा आफ्नो जीवन आफूले जिन्दगीमा भोगेका कुराहरूलाई जस्ताको तस्तै भोइस मेसेज मार्फत पठाउनुहुन्छ, जसले जस्तो भोग्नु भएको छ। अनि तिनै भोगाई जिन्दगीको म सुनेर हैन उहाँहरूको पीडालाई बुझेर चाहिँ अक्सर भिडियो बनाउने गर्छु। र धेरैजनाले चाहिँ अब कन्फ्युज भएको भनौँ या के भनौँ हैन, अब त्यसरी यो गर्नुभएको छ। मैले त प्राय त भनेकै छु कसैको जीवनको भोगाई म अरूको बारेमा भिडियो बनाउँछु र मेरो दोस्रो तेस्रो केही पनि होइन। मेरो बिहे एउटै हो, मेरो 19-20 वर्ष भयो विवाह गरेकै, मेरो छोरी नै 18 वर्षको छ, छोरो छ, मेरो एउटै बिहे हो। त्यही बिहे नै मेरो एकदम राम्रोसँग चलिरहेको छ। र केही कमेन्ट जुन चाहिँ मेरो अत्याधिक चलेको थियो सुरुको भिडियो जहाँ चाहिँ म बाहुनको छोरी र परिवारसँग विवाह गरेको थिएँ, यो भिडियो अत्याधिक चलेको थियो। यो कसको हो भन्ने कुरा चाहिँ म स्पष्ट खोल्दिनँ। मेरो यही छ, अरूले चाहिँ भिडियो बनाउँदाखेरि बकाइदा फोटो राखेर होइन आइडेन्टिटी खोलेर बनाउँछन्, तर म भनेको चाहिँ गरी त्यही घरमा गरी खाइराख्नु भएको हुन्छ र उहाँहरूको आइडेन्टिटी खोल्नु जरुरी ठान्दिनँ र म उहाँहरूले खोल्नुभन्दा पनि म खोल्दिनँ एउटा भिडियोको आधारमा होइन। अनि कसैको जिन्दगी बर्बाद गर्नुपर्छ भन्ने म गर्न चाहन्न होइन। र म चाहिँ कमेन्ट पढ्दैछु जहाँ चाहिँ त्यो को कसले पठाउनु भएको छ उहाँहरूको कमेन्टको चाहिँ म हजुरहरूलाई पढेर जवाब दिनेछु। गीता कुमाल लेख्नुहुन्छ, दिदीको कथा होइन, दिदीले अरूको कथा भन्नुहुन्छ, दिदीको कथा भन्ने शैली मनपर्छ। Thank you so much Gita सिस्टरलाई, उहाँले चाहिँ मेरो भिडियो हेरिरहनु भएको रहेछ। टिकटकमा मलाई फलो गर्नेहरूलाई अवश्य पनि थाहा होला। र म हेर्दैछु है त त्यस्तो कमेन्ट जहाँ चाहिँ मलाई अनेक थरी भनेर गाली गरेको थियो। अर्को हुनुहुन्छ अनिता लिम्बुजीले लेख्नुहुन्छ, सिसको कुरा सुन्दा दुःख लाग्यो, जे हुनुभयो भइगयो, अब चाहिँ छोराको लागि स्ट्रङ हुनुपर्छ, श्रीमानको टचरले तपाईँलाई स्ट्रङ हुनुभएको हुनुहुन्छ, अझै पनि त्यो बोका श्रीमानलाई सम्झेर आँसु नझार्नुहोला। धन्यवाद। यो जसको जीवनको भोगाई हो उहाँले अवश्य पनि पढ्नु भएको होला र पढेर चाहिँ ठिकै छ, यस्तै गर्नुपर्ने रहेछ, यस्तो रहेछ लाइफ भन्ने कुरा चाहिँ उहाँले सोचिसक्नु भएको छ होला। र म चाहिँ स्पेसल मैले चाहिँ एउटा सर्ट भिडियो हालेको थिएँ जुन चाहिँ मेरो श्रीमानसँग खासै त्यो त्यस्तो चाहिँ अपजै हुने खालको होइन चाहिँ त्यो भिडियो चाहिँ थिएन, तर पनि त्यस भिडियोमा मैले हालसालै हालेको सर्ट भिडियो जहाँ हामी श्रीमान श्रीमतीले बनाएका थियौँ र उहाँ त्यो भिडियोको कमेन्ट पढेर हजुरहरूलाई म जवाब दिने गर्छु। र सबैलाई म यही भन्न चाहन्छु कि हजुरहरू कन्फ्युज नहुनुहोला। त्यो मैले चाहिँ मेरो टिकटक हेरेर होस् चाहे फेसबुक रिल्समा हालेको भिडियोहरू हेरेर चाहिँ कतिपयले आफ्नो पीडा जहाँ कसैलाई सुनाउन सकिँदैन, नन्दा आमाजु सुनाउन नसक्नुहुन्छ, जेठानी देउरानीको बेहोरा खत्तम हुन्छ, माइतीमा सुनाम पीडा हुन्छ, त्यसकारणले कसलाई सुनाम त मेरा पीडाहरू भन्ने हुन्छ। कसैलाई आफ्ना मनका कुरा ट्रस्ट गरेर सुनाइयो भने पनि हल्का हुन्छ। साथीभाइलाई सुनाम कसरी विश्वास गरौँ, भोलि त्यसले उल्टै ब्ल्याकमेल गरिदिन्छ। त्यसकारणले मलाई चिन्नुहुन्न, जान्नुहुन्न, विश्वास गर्नुहुन्छ, केही हदसम्म उहाँलाई केही कुराहरू भन्यो भने केही हद आफूलाई मन शान्ति हुन्छ भनेर मलाई सेयर गर्नुहुन्छ र म उहाँहरूको पीडा सुनिदिन्छु र केही हद उहाँहरूलाई आत्मा शीतल भयो भने पनि केही पुण्य कमाउने अवसर मिल्छ होला जस्तो लाग्छ। र मलाई के लाग्छ भने मानव भनेको सर्वश्रेष्ठ प्राणी हो र जति पनि यो संसारमा निर्जीव वस्तुहरू छन् या प्राणीहरू छन् सबैलाई सहयोग जे जसरी हुन्छ सहयोग गर्न सक्नु हामी मानवको ठुलो धर्म हो जस्तो लाग्छ। र यसैको लागि चाहिँ भगवान्ले मानव भएर यस धरतीमा पठाइएको हो भन्ने पनि लाग्छ। र पहिलो कमेन्ट म त्यस भिडियोको पढ्दैछु। राधिका तामाङजीले लेख्नुहुन्छ, फेरि मलाई धोका भयो भन्दै रुँदै मिडियामा नआउनुहोला, कृपया। मेरा भिडियोहरू होइनन्, अरूका भिडियो हो, म आइडेन्टिटी खोल्दिनँ र उहाँहरूको पीडालाई जस्ताको तस्तै भिडियो मार्फत ल्याउँछु। र दुनियाँभरि गाली पनि खाइराखेको हुन्छु, गाली गलोच बिचरा मेरो श्रीमानज्यूलाई त कहिलेकाहीँ साथीभाइले पनि फोन गरेर भन्छन्, छरछिमेकले भन्छन्, जिम गर्ने ठाउँ जहाँ पनि भन्छन्, के हो तिम्रो श्रीमती त रुँदै आउँछ। फेरि हेर्छु राम्रो सम्बन्ध लाग्छ, यति मिलेको जोडी कसरी यस्तो भयो, धेरै क्वेसनहरू हुन्छन्। र मेरो श्रीमानज्यूलाई पनि सम्मान र नमन गर्न चाहन्छु, जहाँ मैले चाहिँ जसरी सोसल मिडियामा यसरी ल्याइराख्दा पनि उहाँले मलाई सधैँभरि साथ सपोर्ट दिइराख्नु भएको छ र धेरै मोटिभेट पनि गर्नुहुन्छ। तिमी अगाडि बढ, तिम्रो लागि म छु, तिमीलाई सारा संसारले जेसुकै भने पनि तिम्रो लागि म छु, तिमी सधैँ अरू पीडित महिलाहरूको कुराहरू बाहिर ल्याऊ, अरूले के भन्छन् कहिले नसोच भन्ने मेरो श्रीमानज्यूलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु। र विवाह छ उहाँको आइडी होइन, बा मलाई प्रोनाउन्स गर्न गाह्रो भएको हो कि। माया हुनेले देखाउँदैनन्, देखावटी माया भिडियोमा देखाउँछन्, देखावटी माया भिडियोमा देखाउँछन्। र मेरो प्राय यो युट्युबमा फर्स्ट भिडियो होला होइन, यसरी चाहिँ मैले श्रीमानसँग बनाइएको। कहिलेकाहीँ देखाउनु पनि पर्छ, रमाइलो गर्नु पनि पर्छ, प्रेरणाको स्रोत पनि बन्नुपर्छ। तपाईँको भनाइ पनि ठिकै हो, देखायो भने पनि आँखा लाग्छ, यो कुरालाई म बिलिभ पनि गर्छु, तर कहिलेकाहीँ चाहिँ यसो हल्का रमाइलो गर्नै पर्छ। त्यही अस्ति रुँदै हिँड्ने आइमे होइन र भन्या भन्दै लेख्नुहुन्छ देवकी खड्काज्यू। हो हो मै हो, तर अरूको पीडामा रोएको हो। तपाईँले पुरै भिडियो चाहिँ किचिली परेका या फुटेका आँखाले हेर्नु भएन? कहिलेकाहीँ त अलि निहालेर हेर्नुहोस् न। जीवनको भोगाई, कसैको भोगाई भनेको कानमा चाहिँ के भएको छ, किरा परेको छ। अरूको भोगाई मैले जस्ताको तस्तै ल्याउने हो। कसैले बोलेर पठाउनुहुन्छ मेरो म्यासेन्जरमा, अनि मैले भिडियो बनाउने हो। अर्को लेख्नुहुन्छ पम्फा मगरज्यूले, देखावटी माया त छिनभरको हुन्छ दि, होस गर्नु फेरि देख्नु नपरोस्। 20 वर्ष भयो विवाह गरेको, यही श्रीमान हुनुहुन्छ र आजसम्म मलाई यसरी युट्युब, टिकटक, फेसबुकभरि यसरी हर कोहीको जीवनको भोगाई, आफूले गाली खाइ खाइ पनि समाज, साथीभाइ, इष्टमित्रले पनि आफूलाई नराम्रो सोचिरहँदा मेरो श्रीमानज्यूलाई तर पनि सधैँभरि साथ सपोर्ट गर्ने श्रीमान यही एउटा श्रीमान हो। यहीसँग मेरो जिन्दगी बिताएको छु। कुनै पनि चलचित्र फिल्म खेल्ने गुन्डा फटा डाकाहरू रियल लाइफमा पनि त्यही डाका गुन्डा फटा भन्ने हुन्छन् र यो पनि एउटा सानो प्लेटफर्म हो जहाँ मैले जस्ताको तस्तै पीडालाई ल्याएर देखाउन सक्नु यो मेरो ट्यालेन्ट हो भन्छु। वा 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 वा, यो त ठिक हो, तर फेरि रुँदै आउनलाई होला नि भनेर लेख्नुहुन्छ युनिक ब्लग भन्ने ज्यूले। होइन होइन, मैले रुँदै आउनु पर्दैन, जिन्दगीमा आँसु त अरूको लागि मात्रै हो, आफ्नो लागि आँसु त भगवान्देखि बाहेक कसैको नजरमा आउँदैन र आउने पनि छैन। कृपया, मलाई थाहा छ मेरो सम्बन्ध कसरी निभाउनुपर्छ। यो जस्ट सोसल मिडियामा देखाइएको चिज, देखाउने दाँत र चपाउने दाँत अलग अलग हुन्छ भने जस्तो सुन्नुहोस् है भाइ। नाइस जोडी भन्नुभएको छ, thank you so much. Diya queen लेख्नुहुन्छ, बहिनी तिम्रो जोडी कहिले नटुटोस्, साह्रै रुवाई नानी अरे भन्नुभएको छ, thank you so much. Respect you भन्नुहुन्छ सुब्बाज्यूले, thank you so much. अर्को लेख्नुहुन्छ शर्मिला श्रेष्ठज्यूले, यो त्यही अरू महिलासँग लागेर हिँड्ने श्रीमान कि को भनेर भन्नुभएको छ।
कृपया होइन, यो मेरै श्रीमान हो, एकलौटे श्रीमान हो र निस्वार्थ रूपले मलाई प्रेम गर्ने र आज यो संसारमा मैले जसरी बाँचिरहेको छु मलाई बचाउने, मेरो दोस्रो जन्म दिलाउने र मलाई अगाडि बढ, तिम्रो साथमा म छु भनेर सारा समाज दुनियाँको लागि लड्ने यिनै एकल श्रीमान हुन्, एक्लो श्रीमान हुन्। जे देखाइएको छु अरूको भोगाई र अरूको पीडालाई जस्ताको तस्तै ल्याएर राखेको मात्रै हो। कृपया। पिण्ड खाने उमेरमा के गरेको यो अझै आदर्शको कुरा गर्दै हिँड्छे भन्नुहुन्छ निशा गुरुङज्यूले। कसरी पिण्ड खाने बेलामा पेटमै भएको बच्चा मर्छ, जन्मेको 5 दिनमा बच्चा मर्छ, 10 वर्षमा मर्छ, 15 वर्षमा मर्छ, के कहाँ लेखेको छ पिण्ड खाने उमेर यो हो भनेर, मृत्यु यतिखेर आउँछ भनेर? के बेर तपाईँले यो कमेन्ट गरेको 15-20 दिनमा प्याट्टै मर्नुहुन्छ कि मृत्यु कहीँ लेखेको छ? त्यस कारणले लेख्दा अलि सोचेर लेख्नुहोला। छडौली भनेर लेख्नुहुन्छ नितु थापाजीले। जस्तो दृष्टि त्यस्तै सृष्टि। अब तपाईँले कालो चस्मा लाएर कालै देख्नुहुन्छ भने भाँडमा जानु तपाईँ। अर्को लेख्नुहुन्छ अभिसिक भुजेल लेख्नुहुन्छ, God bless you both of you, thank you so much, lovely couple, किसीका नजर नलागे लेख्नुहुन्छ औरेलीज्यूले। मलाई उहाँको नाम पढ्न आएन। लभली कपल लेख्नुहुन्छ नूतन राणा लेख्नुहुन्छ, lovely couple, thank you so much. बुढा त ट्यापे रहेछ अब धोका दिन्छ लेख्नुहुन्छ माया अर्यालले। तपाईँले के मेरो श्रीमानसँग बसेर कुनै दिन ट्याप खानुभयो, कुनै दिन भाङ खानुभयो, कुन दिन देख्नु भएको छ साथमा बसेर खानुभएको छ? हुन त जस्तो दृष्टि त्यस्तै सृष्टि, खाने बानी होला। अनि अब जसले जस्तो जो जस्तो छ त्यसले त्यस्तै देख्छ। त्यस कारणले तपाईँको दृष्टिलाई आथु भन्न चाहन्छु। मिनकाल सुनार लेख्नुहुन्छ, होइन यी सिस त अस्ति भर्खर धोका पाएँ भन्दै रुँदै थिइन् त। अँ रोएको हो, तर मेरो भिडियो होइन, अरूको भोगाई जिन्दगीको जस्ताको तस्तै लिएर आएको हो। कुमार कुमार लेख्नुहुन्छ, छिची छिची जेपिटी भिडियो बनाउने घर भडुवाई आइमै, यसको पछि नलाग्नु है सर, छिची छिची भन्नुहुन्छ। र आकाशमाथि थुकेर थुक आफैलाई पर्ने हो। र तिमीलाई भिडियो मन नपराएको घरबढीको भन्नुको कारण चाहिँ के हो भने तिमी चर्न पल्केको पुरुष हो, पुरुष छौ भने, यदि महिला छौ भने तिमी नन्दा आमाजु हो, जहाँ दाजु भाउजूको खेदो खनेर चोक्टा खाने गर्छौ। आइम अर्को लेख्नुहुन्छ शर्मिला श्रेष्ठज्यूले, I'm very confuse with this women's life story भन्नुभएको छ। उहाँलाई मैले रिप्लाई पनि गरेको छु होइन, गरेको पनि रहेछु। र शर्मिला श्रेष्ठज्यूलाई भन्न चाहन्छु, कन्फ्युज नहुनुहोस्, अरूको जीवनको भोगाई जस्ताको तस्तै म ल्याउने गर्छु, जहाँ चाहिँ म कसैको आइडेन्टिटी खोल्दिनँ, खोल्नुभन्दा पनि म खोल्दिनँ। जब एउटा भिडियो बनाएर होइन तपाईँको घर व्यवहार बिग्रिन सक्छ, सारा संसार आफन्तहरूले टर्चर दिन्छन्, त्यस कारणले चाहिँ तपाईँहरू सेयर पनि नगर्नुहोस्, कमेन्ट पनि नगर्नुहोस् तपाईँहरूको भोगाईमा है। हेर्नुहोस् मात्रै, कमेन्टहरू पढ्नुहोस्, मन लाग्छ रिप्लाई दिनुहोस्, मन नलाग्दैन चुप्प लागेर बस्नुहोस्, म भन्ने गर्छु। तपाईँहरूले सेयर गर्दा, तपाईँहरूले लाइक कमेन्ट गर्दा पनि तपाईँहरूलाई गाह्रो हुन्छ है भनेर म पहिला नै भिडियो बनाउनुभन्दा अगाडि उहाँहरूले आफ्नो पीडा सुनाउनुहुन्छ, म केही सजेस्ट गर्छु, त्यसपछि उहाँहरूलाई म यो भन्ने गर्छु। यो टाँसिएर भिडियो बनाउनै पर्छ र छ्या अरे। निरा कुमारी तामाङ, ढोका थुनेर चुकुल्लाएर मात्रै टाँसिनुपर्छ भन्ने छ र? कहिलेकाहीँ बाहिरी खुलेर पनि टाँसिनुपर्छ। अर्काको पोइ हो र अर्काको उयो के अरे लोग्ने हो र? होइन नि त, आफ्नै लोग्ने हो। के छ र त्यसमा टाँसिनुपर्ने के छ र? प्रेम हो। तपाईँलाई फेरि लुकी लुकी सिरकभित्र छिरेर मोबाइलमा अनेक्ती गर्दै गरेको होइन, निलोवाला फिल्म हेर्न चाहिँ तपाईँलाई केही लाग्दैन, अनि यत्तिको माया प्रेममा तपाईँलाई त्यस्तो बोल्नुपर्छ भन्ने पनि छैन। अनि साफी गोयल लेख्नुहुन्छ, मैले त कुरै बुझिनँ के हो कुरो भन्नुभएको छ। कृपया कुरो बुझ्नु भएन भने सुन्नुहोस्।
अरूको जीवनको भोगाई हो। मेरो विवाह भएको 20 वर्ष भयो श्रीमानज्यूसँग, अहिलेसम्म त्यही श्रीमानसँग छु। 18 वर्ष भयो तपाईँको, मेरो छोरी 18 वर्ष भइसकी हैन, छोरा छ, मेरो एउटै हो, यही हो। तर कसैको जीवनको भोगाई जस्ताको तस्तै ल्याएको हो छु। अनि अर्को लेख्नुहुन्छ युना थमुसियो, मलाई पढ्न आएन भने सरी। यस्तो नाटक पनि अति भयो, यसको नाटक पनि अति भयो। लोग्नेसँग नाटक गरेर के 10वटा नाठा घुमाएर हिँडेको र? मेरै पोइ हो, मेरो इच्छा, जसो गरौँ, हेर्न मन लाग्छ हेर्ने, हेर्न मन लाग्दैन भने यी दुईटा आँखा दान गरिदिने। आ भाग भाग भाग। ऋतुजीले लेख्नुहुन्छ, ल यो आइमै कहिले रुँदै आउँछ, कहिले दोस्रो विवाह हो मेरो भन्छ, अन्तर्जातीय विवाह हो भन्छ, यो पनि अब कुन छाडापनमा भाइरल हुन खोजेछ साले अरे। मेरो एउटै श्रीमान हो, त्यही श्रीमान हो, अरूको भोगाई जस्ताको तस्तै ल्याएको हो। अब तपाईँले भिडियोको अन्तिमसम्म हेर्नुहुन्न, टुक्रा टुक्रा स्वार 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 पारेर हेर्ने बानी छ भने मलाई केही कुरा, नेपालीको त साँच्चै भन्नु पर्यो, कमेन्ट सेक्सनमा हेर्नुपर्छ, पुरै भिडियो नगरिकन कमेन्ट ठोक्ने बानी हुन्छ। तपाईँ त्यही कुरामा पर्नुभयो होइन। कृपया पुरै भिडियो हेर्नुभयो भने लास्टमा सल्लाह पनि दिएको हुन्छ, सजेस्ट पनि गरेको हुन्छ। मलाई सम्झेर आफ्ना कुराहरू, मलाई भरोसा गरेर आफ्ना कुराहरू सेयर गर्नुभएकोमा thank you so much पनि मैले भनेको हुन्छु। यहाँ अझै पनि धेरै कमेन्टहरू छन्। यो चाहिँ जुन मैले यो हालेको भिडियो थियो, यो जुन श्रीमान श्रीमतीज्यूको, यसमा यस्तो गति छाडा छाडा भन्ने त केही छैन। यति नगरी त माया प्रेमै हुँदैन। यो असली माया प्रेम हो। यही हुन् मेरो श्रीमान, यिनैसँग मेरो जिन्दगी बिताएको हो। अहिले मेरो विवाह भएकै 20 वर्ष भयो उहाँसँग, वहीँ हो वहीँ हो। र मैले जति पनि भिडियोहरू ल्याएको छु सबै भिडियोहरू चाहिँ अरूको जीवनको भोगाई हो। हवस् त, धन्यवाद माया दिनुभएकोमा, माया गर्नुभएकोमा। अब यति मैले भन्दा, यति कुराहरू ल्याएर हजुरहरूलाई क्लियर गर्दाखेरि पनि हजुरहरू अझै पनि यसको कुन चाहिँ पोयो, कुन चाहिँ नाठो हो, कुन चाहिँ के हो भन्दै भन्नुहुन्छ भने तपाईँहरूलाई पनि आथु, तपाईँहरूको आँखा पनि दान गर्नुहोस्, बरु अरू कुनै व्यक्तिले संसार हेर्छ भन्न चाहन्छु। हस् त, धन्यवाद।